अरू सबै धरोटीमा रिहा हुने, रवि र दुर्गा प्रसाई मात्रै धरोटीमा रिहा नहुन मिल्ने भन्दा उनीहरू मात्रै ठुलो अपराधी हुन्थ भनेर जुन परिभाषित गर्न खोजियो, त्यसले गर्दा चाहिँ अहिले के छ भने राज्य सत्ताले चाहिँ नि त्यो सत्ताको दुरुपयोग गरेर वैकल्पिक शक्तिलाई निषेध गर्ने प्रयत्न गर्यो भनेर चाहिँ स्पष्ट रूपमा छराष्ट भइसकेको हुनाले त्यसका विरुद्धमा चाहिँ अब आन्दोलन गर्नुपर्छ भनेर नागरिकले ठहर गरिसकेको छ।
तर गर्न सकेनन् है।
राजा देश बचाउ भनिसके, राजा अत्यन्तै लोकप्रिय भइसके। हिजो राजासँग 63 साल वैशाख 11 गते सम्झौता गरेको छ, त्यो सम्झौता गर्ने ड्राफ्ट समेत केपी ओलीजीले चाहिँ बनाएको भनेर बेला बेलामा दुई चार ठाउँहरूमा बोलिसकेको स्थिति हो। भनिसकेपछि हामीलाई के लाग्छ भन्दाखेरि कसो गरेर नेपालमा पनि राजा ल्याउने त भनेर र त्यो राजालाई कसरी सम्मान दिने त, त्यो कुरा हेर्नका लागि अब अलिकति धेरै ग्याप भयो नि, 17-18 वर्ष भइसक्यो। त्यसकारण त्यो कुरा सिक्नका लागि चाहिँ उहाँ स्पेनको राजालाई भेट्न जानुभयो हो भन्ने चाहिँ हाम्रो बुझाइ छ।
तर यहाँ
किन भन्दा अराजकता भयो, द्वन्द्व भयो र यहाँ आन्दोलन चल्यो भने त लखैटिनुपर्छ नि। अस्ति भर्खरै बङ्गलादेशमा लखैटिएको त उहाँहरूले सम्झिराख्नु भएको छ। त्यसकारण उहाँ हामीलाई के लाग्छ भने उहाँहरू चाहिँ शान्तिपूर्ण अवतरणका लागि र अब के छ भने बिना द्वन्द्व हिजो जुन 5 बुँदे सम्झौता गरेको छ दरबारमा गएर, त्यो सम्झौतामा फर्किने बाटो चाहिँ उहाँहरूले खोजिराख्नु भएको छ भन्ने हाम्रो बुझाइ छ।
तर
भ्रष्टाचारका मुद्दाहरू धेरै ठुल्ठुला नेताहरूलाई लागिराखेको छ। रिसेन्ट नेता पूर्व प्रधानमन्त्री माधव नेपाललाई पनि भ्रष्टाचारको मुद्दा दायर भयो हेर्नुहोस्, र उहाँलाई के छ भन्दाखेरि 18 करोडको मागदावी भएको मुद्दामा उहाँ चाहिँ 35 लाख रुपियाँ धरोटी राखेर एकै दिन पनि हिरासतमा नबसिकन उहाँ छुट्नु भयो
त्यो त मोहन बस्नेत पनि त 3 अर्बभन्दा माथिको थियो, 25 लाख धरौटीमा छुट्नु भयो नि त्यो त।
हो। भन्दा यी यस्ता कुराहरू देखियो। यसले चाहिँ के भनिराखेको छ भने आम मान्छेले चित्त बुझाउने ठाउँ भएन। अब हेर्नुहोस् है, रविजीको के छ भन्दाखेरि रविजीलाई सहकारीमा के छ भने प्रत्यक्ष रूपमा संलग्न पनि देखाउन सकिएको छैन, होइन? सहकारीको चाहिँ नि त्यो बिगो पनि त्यत्रो ठुलो बिगो छैन उहाँलाई, जुन मुद्दा लगाइएको छ त्यो बिगो पनि ठुलो छैन। र रविजीको मुद्दा स्टार्ट के भएको छ भन्दाखेरि संसदीय छानबिन समिति भनेर संसदीय छानबिन समितिले रविजीको प्रत्यक्ष संलग्नता देखाउन नसकिराखेको अवस्थामा चाहिँ पूरक निवेदन हालेर प्रहरीलाई केही निर्देशनहरू दिएर त्यो अनुसन्धानलाई अगाडि बढाइएर अहिले चाहिँ के छ भने निकायहरूलाई गलत ढङ्गले प्रयोग गरियो भनेर चाहिँ आम जनताले भनिराखेको स्थिति छ।
त्यो सिग्नेचर कहाँ? प्रधानमन्त्री केपी शर्मा ओली स्पेनका राजालाई भेटेर डिनर गरिसके भनेपछि ज्ञानेन्द्र शाहलाई महत्त्व नदिएका हुन् पछिल्लो समय।
होइन, अब यहाँ के भयो भन्दाखेरि आम नागरिकले राजा देश बचाउ भनिसके, राजा अत्यन्तै लोकप्रिय भइसके। हिजो राजासँग 63 साल वैशाख 11 गते सम्झौता गरेको छ, त्यो सम्झौता गर्ने ड्राफ्ट समेत केपी ओलीजीले चाहिँ बनाएको भनेर बेला बेलामा दुई चार ठाउँहरूमा बोलिसकेको स्थिति हो। भनिसकेपछि हामीलाई के लाग्छ भन्दाखेरि कसो गरेर नेपालमा पनि राजा ल्याउने त भनेर र त्यो राजालाई कसरी सम्मान दिने त, त्यो कुरा हेर्नका लागि अब अलिकति धेरै ग्याप भयो नि, 17-18 वर्ष भइसक्यो। त्यसकारण त्यो कुरा सिक्नका लागि चाहिँ उहाँ स्पेनको राजालाई भेट्न जानुभयो हो भन्ने चाहिँ हाम्रो बुझाइ छ।
तर यहाँ नेपालका राजाको नाम सुन्ने साथ प्रधानमन्त्रीलाई गनाउँछ, पटक पटक विरुद्धमा अभिव्यक्ति दिइसकेका छन्, त्यो पनि नेगेटिभ रूपमै। तर खुसी भएर स्पेनको राजालाई भेट्न जाँदा तपाईँहरूको चित्त दुखाइ छ कि छैन?
होइन, हाम्रो त चित्त दुखाइ छँदै छैन त, किन कम्तीमा राजा भएको मुलुक त गइराख्नु भएको छ नि। र राजा भएको मुलुक के छ भन्दाखेरि अहिले अमेरिकन एउटा रिसर्चले के साबित गरेको छ भन्दाखेरि लोकतन्त्रलाई चेक एन्ड ब्यालेन्सको सिद्धान्तमा चलाउनको लागि, एउटा अभिभावक राखेर चलाउनको लागि र लोकतन्त्रलाई सुदृढ बनाउनको लागि संवैधानिक राज संस्था चाहिन्छ भनेर त्यो अनुसन्धानले, त्यो अध्ययनले, त्यो रिपोर्टले चाहिँ भनिसकेको स्थिति छ अहिले। त्यसकारण हामीलाई के लागिराखेको छ भन्दाखेरि अहिले लगभग उहाँहरू सरकार चलाउन नसक्ने स्थितिमा हुनुहुन्छ। हेर्नुहोस् संसद, हेर्नुहोस् त, संसदले बिजनेसै पाएन। उहाँहरूले के गर्नुभयो भन्दाखेरि यो लोकतान्त्रिक संसद पनि दुईटा दलले विरोध गरिराखेको छ। हेर्नुहोस्, चौथो ठुलो दल र पाँचौँ ठुलो दलले विरोध गर्दा गर्दै उहाँहरूले पेलेर संसद चलाउनु भयो। यो खै चलाउन पाउने हो त? होइन। तर चौथो र पाँचौँ ठुलो दल के छ भने केही अलमलमा परेको हामीले बुझेको छौँ।
उहाँहरूलाई जनताले चाहिँ के म्यान्डेट दियो भने त्यो संसदबाट अब निकास निक्लिँदैन, तपाईँहरू आन्दोलन गर्नका लागि सडक आन्दोलनको नेतृत्व लिन आउनुहोस् भनेर भनिराख्नु भएको छ भने चौथो ठुलो दल र पाँचौँ ठुलो दल हेर्नुहोस्, रासोपा र राप्रपा चाहिँ आन्दोलनमा आएर आउनलाई डराइराखेका छन्। उनीहरूले के सोचिराखेका छन् भने कतै फेरि सरकार ढल्यो भने फेरि सरकारमा सहभागी भएर यसो घिउ मह चाट्न पाइन्छ कि भन्ने लोभमा फस्या जस्तो पनि देखिएको छ।
होइन, यसमा अहिले हामी पछि जोडिन्छौँ, तर प्रधानमन्त्री ओलीलाई त शान्त भएछ नि, तपाईँहरूको आन्दोलन तुएको छ, राजावादी आन्दोलन सिद्धियो भनेको छ, सबै आफ्नो बाटो लागिसके, खुसियालीमा पो स्पेन गइरहेछन्, कहाँ राजा ल्याउने खाका तयार गर्दैछन् र स्पेन पुगेर।
होइन, उहाँलाई ठुलो तनाव छ, हेर्नुहोस् ठुलो तनाव छ। किन भन्दा अराजकता भयो, द्वन्द्व भयो र यहाँ आन्दोलन चल्यो भने त लखैटिनुपर्छ नि। अस्ति भर्खरै बङ्गलादेशमा लखैटिएको त उहाँहरूले सम्झिराख्नु भएको छ। त्यसकारण उहाँ हामीलाई के लाग्छ भने उहाँहरू चाहिँ शान्तिपूर्ण अवतरणका लागि र अब के छ भने बिना द्वन्द्व हिजो जुन 5 बुँदे सम्झौता गरेको छ दरबारमा गएर, त्यो सम्झौतामा फर्किने बाटो चाहिँ उहाँहरूले खोजिराख्नु भएको छ भन्ने हाम्रो बुझाइ छ।
तर ठुलो मास लिएर मिसन 84 को तयारीमा छन् प्रधानमन्त्री भनिसकेपछि राजावादीदेखि त्यत्तिकै डराउँछन्, गलिहाल्छन् यत्रा गणतान्त्रिक दलहरू।
होइन, तपाईँले बडा यो राम्रो प्रश्न उठाउनुभयो, मिसन 84। हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसभित्रकै साथीहरूले के भन्नुभयो भन्दाखेरि यो प्रदेश सरकार प्रदेश संरचना चाहिँ खारेज गर्नुपर्छ। हेर्नुहोस् त, बजेट घाटा बजेटमा अगाडि बढिराखेको छ, देश एउटा ठुलो सङ्कट उन्मुख भइराखेको छ। साँच्चै भन्नुपर्दा अहिले कुनै दलले विश्वासको चाहिँ मत फिर्ता लियो भने अहिले प्रधानमन्त्रीले विश्वासको मत पाउने स्थिति पनि छैन के। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्रै एउटा विद्रोह जन्मिसकेको छ र शेखर कोइरालाजीले अस्ति र्याख र्याख्ती पार्नुभयो अरे क्या सभापतिलाई। हेर्नुहोस्, जबकि शेखर कोइराला त्यति बोल्ने मान्छे, त्यति आक्रामक मान्छे होइन, तर शेखर कोइरालाले पनि के देख्नुभयो भन्दाखेरि यो सरकार चलिराख्यो भने सबैभन्दा बढी घाटा चाहिँ नेपाली काङ्ग्रेसलाई हुन्छ, नेपाली काङ्ग्रेस सिद्धिन्छ भनेको हुनाले नेपाली काङ्ग्रेसभित्र चाहिँ एउटा ठुलो विद्रोहको तयारी भइराखेको छ।
तर दुई तिहाईको सरकार हो ओली सरकार, विश्वासको मत किन लिनु पर्यो?
त्यो विद्रोह होइन होइन
पार्टीको व्हिप लाग्छ, फ्लोर क्रस गर्न कहाँ पाउँछ शेखर कोइरालाहरूले, होइन र?
होइन, हेर्नुहोस्, अहिले के छ भन्दाखेरि उहाँहरू फ्लोर क्रस गर्न पाउनुहुन्न, तर सदनमा नजान त पाउनुहुन्छ नि। सदनमा नजाने बित्तिकै त प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन भने त भोलि त अर्को परिस्थितिमा जान्छ नि त देश त। त्यसकारण अहिले के भइराखेको छ, के अभ्यास भइराखेको छ भने अब नेपाली काङ्ग्रेस चाहिँ नेतृत्व परिवर्तन गर्नका लागि लागिसक्यो, अगाडि बढिसक्यो। हेर्नुहोस्, होइन भने पार्टीभित्रको विद्रोहको सामना गर्नु पर्यो कि त यो नेतृत्व फेर्नु पर्यो, कि यो गठबन्धनलाई फेर्नु पर्यो। त्यो ठाउँमा चाहिँ अहिले नेपाली काङ्ग्रेस पुगिसकेको स्थिति हो। त्यसै कारण हामीले अहिले के भनिराखेका छौँ भने राप्रपा र रासोपालाई यो संसद बढी चल्नेवाला छैन, किन त्यो स्थितिको भनक केपी ओलीजीले पाउनु भयो भने केपी ओलीजीले फेरि पनि मध्यावधि चुनावको घोषणा गर्नुहुन्छ, फेरि पनि त्यो आफ्नो विशेषाधिकारको प्रयोग गर्नुहुन्छ।
संसद त चल्यो, रासोपाको निलो क्रान्ति, निलो स्क्यापको के अर्थ भएन, राप्रपाले जति विरोध गरे पनि बहिष्कार गरे पनि के अर्थ भएन, पेलेरै लाने मिचेरै लाने भइसक्यो त दुई तिहाईको सरकारले।
हेर्नुहोस्, यो तपाईँले ठिकै प्रश्न गर्नुभयो। हेर्नुहोस्, आज के देखियो भन्दाखेरि संसदभित्र जोरदार प्रस्तुति गर्न नसकेर हेर्नुहोस् है, उहाँहरूले गर्ने जति गरिराख्नु भएको छ, बेल घेराउ गर्नुभयो, नारा लगाइराख्नुभयो, बहिष्कार गर्नुभयो, सबै कुराको अभ्यास गरिराख्नु भएको छ। तर त्यसबाट चाहिँ केही नहुने देखेपछि उहाँहरू के गर्नुभयो भन्दाखेरि जनादेश लिनका लागि जनताको आदेश वा जनताको समर्थन, व्यापक समर्थन हामीलाई छ है भनेर उहाँहरूले एउटा लामो झन्डै 90-100 दिनको अहिले हस्ताक्षर अभियान चलाइराख्नु भएको छ। र त्यसले के भनिराखेको छ भने, त्यसले आदेश के दिइराखेको छ भने रविजीलाई प्रतिशोध भएको हो, त्यसकारण त्यो प्रतिशोधका विरुद्ध अब आन्दोलन गर्नुपर्छ भनेर जनदबाब के जनताको समर्थन चाहिँ त्यो किसिमले प्राप्त गरिराखेको छ। र आन्दोलन कसरी गर्ने भन्ने तयारीका लागि चाहिँ अब राजसभाको नेतृत्व जुट्नुपर्छ भनेर चाहिँ हामी त्यो सल्लाह चाहिँ राजसभालाई दिन चाहन्छौँ। किन शान्तिपूर्ण ढङ्गबाट है, त्यो सदनमा विरोध गरेर वा सडकमा विरोध गरेर चाहिँ निकास निक्लिनेवाला छैन।
होइन, त्यो रविको पक्षमा हस्ताक्षर सङ्कलन गरेर अदालत मान्दिन भन्न खोजेको हो रासोपाले, कहाँ बुझाउने लगेर त्यो?
होइन, अदालत मान्दिन भन्दा पनि यहाँ प्र्याक्टिस के देखियो भने हेर्नुहोस् है, भ्रष्टाचारका मुद्दाहरू धेरै ठुल्ठुला नेताहरूलाई लागिराखेको छ। रिसेन्ट नेता पूर्व प्रधानमन्त्री माधव नेपाललाई पनि भ्रष्टाचारको मुद्दा दायर भयो हेर्नुहोस्। र उहाँलाई के छ भन्दाखेरि 18 करोडको मागदावी भएको मुद्दामा उहाँ चाहिँ 35 लाख रुपियाँ धरोटी राखेर एकै दिन पनि हिरासतमा नबसिकन उहाँ छुट्नु भयो
त्यो त मोहन बस्नेत पनि त 3 अर्बभन्दा माथिको थियो, 25 लाख धरौटीमा छुट्नुभयो नि त्यो त।
हो। भन्दा यी यस्ता कुराहरू देखियो। यसले चाहिँ के भनिराखेको छ भने आम मान्छेले चित्त बुझाउने ठाउँ भएन। अब हेर्नुहोस् है, रविजीको के छ भन्दाखेरि रविजीलाई सहकारीमा के छ भने प्रत्यक्ष रूपमा संलग्न पनि देखाउन सकिएको छैन, हैन। सहकारीको चाहिँ नि त्यो बिगो पनि त्यत्रो ठुलो बिगो छैन उहाँलाई, जुन मुद्दा लगाइएको छ त्यो बिगो पनि ठुलो छैन। र रविजीको मुद्दा स्टार्ट के भएको छ भन्दाखेरि संसदीय छानबिन समिति भनेर संसदीय छानबिन समितिले रविजीको प्रत्यक्ष संलग्नता देखाउन नसकिराखेको अवस्थामा चाहिँ पूरक निवेदन हालेर प्रहरीलाई केही निर्देशनहरू दिएर त्यो अनुसन्धानलाई अगाडि बढाइएर अहिले चाहिँ के छ भने निकायहरूलाई गलत ढङ्गले प्रयोग गरियो भनेर चाहिँ आम जनताले भनिराखेको स्थिति छ।
त्यो सिग्नेचर कहाँ लगेर बुझाउने? रविको पक्षमा जुन हस्ताक्षर गराइएको छ नि, कहाँ लगेर बुझाउने? रविलाई छुटाउन के पहल गर्छ त्यो सिग्नेचरले, के अर्थ राख्छ भन्ने कुरा छ नि। अहिले जनताको गुनासो छ कि अझ फेरि क्युआर राखेर पनि पैसा उठाउने धन्दामा लागेको छ रासोपा भन्ने आरोप छ।
होइन, हेर्नुहोस्, पैसा उठाउने भन्ने कुरा के छ भन्दाखेरि जहाँसम्म चन्दा कुरा भन्दा स्वैच्छिक चन्दा, चन्दा आतङ्क गर्न पाइन्न, स्वैच्छिक चन्दा उठाउन पाइन्छ। र जो नागरिकहरूले यदि त्यो आन्दोलन भोलि आन्दोलन बिना रविजीलाई छुटाउन सकिँदैन, रविजीका पक्षमा आवाज उठाउन चाहिँ सकिँदैन र यो सरकारलाई दबाब दिनका लागि आन्दोलन गर्नुपर्छ, त्यो आन्दोलन तयारीका लागि चाहिँ उहाँहरूले चन्दा चाहिँ दिइराखेको स्थिति हो। त्यसकारण कस्तो किसिमको आन्दोलन गर्ने, जनतालाई कसरी सडकमा लिएर आउने र कसरी नेतृत्व गर्ने र यो जुन भीमकाय दुईटा दलहरू छन् हैन, ठुला दल भनेर आफूलाई बुझिराखेका छन्, अझ दुई तिहाईको नजिकको चाहिँ हाम्रो जन्म छ भनेर भनिराखेका छन्, तर यिनले के छ भने वास्तवमा जन्म चाहिँ गुमाइसकेका छन्। जनसमर्थन चाहिँ व्यापक जनसमर्थन चाहिँ अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा रहेका रविजीप्रति एउटा व्यापक जनसमर्थन छ, उहाँलाई प्रतिशोध भयो, त्यसकारण उहाँलाई चाहिँ यो हामी दबाब दिन्छौँ, हामी सडक आन्दोलन गर्छौँ र रविजीलाई चाहिँ छुटाउँछौँ भनेर जनताले चाहिँ के छ भने आन्दोलन गर्ने तयारी गरिराखेको छ। नागरिक चाहिँ विद्रोहमा ओर्लिनका लागि तयारी गरिराखेको छ।
होइन, पुरानो र नयाँमा के फरक देखियो त? चन्दाको धन्दा गर्ने, क्युआरै राख्ने होइन, यो नयाँ टेक्नोलोजीमा नयाँ चलाखी गर्ने भए त मिनबहादुर गुरुङले पनि त सो इच्छाले दान गर्दा चाहिँ विरोध गर्ने रासोपा होइन, जग्गा दान गर्दा।
होइन, यसमा राजसभाको के फरक छ भने अहिले राजसभाले एउटा तयारी गरिराखेको छ। हामीले के बुझिराखेका छौँ भने राजसभाको बैठकहरूबाट कसरी आन्दोलनमा जाने र अब राजसभाले के छ भन्दाखेरि यो हस्ताक्षर अभियान गरिसकेपछि सडकमा जनप्रदर्शन, शान्तिपूर्ण जनप्रदर्शन गर्ने या एउटा जनयात्रा गर्ने क्या, त्यो जनयात्राले अब बोल्छ नि, त्यसपछि नागरिक आफै बोलेपछि त त्यसको नेतृत्व लिनका लागि त राजसभा बाध्य हुन्छ नि। त्यस कारण राजसभाले के छ भने नागरिकलाई आन्दोलित बनाउने र नागरिकलाई सचेत बनाउने जुन अभियान चलाइराखेको छ त्यसमा चाहिँ राजसभालाई एउटा के राम्रो फाइदा छ भन्दाखेरि आम नागरिकले चाहिँ राजसभाका केन्द्रीय सदस्य, राजसभाका सांसदहरूभन्दा पनि बढी बुझिसके के। अब यो त यहाँ प्रत्यक्ष रूपमा देखिएको छ, अरू सबै धरोटीमा रिहा हुने, रवि र दुर्गा प्रसाई मात्रै धरोटीमा रिहा नहुन मिल्ने भन्दा उनीहरू मात्रै ठुलो अपराधी हुन्थ भनेर जुन परिभाषित गर्न खोजियो, त्यसले गर्दा चाहिँ अहिले के छ भने राज्य सत्ताले चाहिँ नि त्यो सत्ताको दुरुपयोग गरेर वैकल्पिक शक्तिलाई निषेध गर्ने प्रयत्न गर्यो भनेर चाहिँ स्पष्ट रूपमा छराष्ट भइसकेको हुनाले त्यसका विरुद्धमा चाहिँ अब आन्दोलन गर्नुपर्छ भनेर नागरिकले ठहर गरिसकेको छ।
तर गर्न सकेनन् है।
र
जस्तो अघि तपाईँले भनिसक्नुभयो, दुर्गा प्रसाई र रवि मात्रै ठुला अपराधी हुन् त, राजनीतिक प्रतिशोध भयो भन्दै गर्दा दुर्गा प्रसाई पनि पूर्व पक्षका लागि कारागार चलन भएका छन्, रवि पनि सेम केसमै कारागार चलन भएका छन्। भनिसकेपछि दुवै व्यक्ति थुनिँदै गर्दा समर्थकहरूले आन्दोलन त गर्न सकेनन् नि होइन, न रासोपाले गर्यो न नागरिक बचाउ अभियानको समर्थकहरूले गर्न सक्यो होइन र भने।
होइन, त्यो आन्दोलनमाथि दमन भयो, तिनकुने आन्दोलनमा पनि दमन भयो भनेर त एमनेस्टी इन्टरनेसनलले आफ्नो रिपोर्टमा भनिसकेको छ। एउटा स्वतन्त्र रूपमा नागरिक आयोग बन्यो, त्यो नागरिक आयोगले पनि त्यहाँ दमन भयो भनेर दिइसकेको छ। र सरकार पक्ष यति लाचार भयो कि सरकार पक्षले आफ्नो तर्फबाट छानबिन समिति पनि बनाउन सकेन हेर्नुहोस्। र अहिले यो जुन भिजिट भिसाको प्रकरण चलिराखेको छ, यो भिजिट भिसाका सन्दर्भमा अनि के भयो भन्दाखेरि प्रक्रियामा कसरी सुधार गर्न सकिन्छ भनेर के त्यो छानबिन र त्यो बहस, त्यो छलफल चलाएर चाहिँ नि यो भिजिट भिसालाई अल्मलाएर गृहमन्त्रीलाई चाहिँ चोख्याउने प्रयत्नका लागि गृहमन्त्रीका मातहत वा राजनीतिक नियुक्तिका पर्खाइमा रहेका व्यक्तिहरूलाई राखेर चाहिँ आफू चोखिनका लागि जुन एउटा अल्मल्याउनका लागि र आफू चोखिनका लागि जुन चाहिँ समिति चाहिँ गृहमन्त्रीजीले बनाउनु भयो, त्यो समिति चाहिँ हामीलाई मान्य छैन है भनेर चौथो ठुलो दल र पाँचौँ ठुलो दलले भनिसकेको छ।
भनेपछि तपाईँहरू डराउनु भयो, राज्य सरकार दमनकारी भयो भनेर तपाईँहरू ब्याक हुनुभयो, डराउनु भयो होइन?
आम नागरिकले त्यसलाई होइन, होइन, यसमा के छ भन्दाखेरि आन्दोलनमा कसरी जाने भनेर त पूर्व तयारी गर्नु पर्यो नि। र म तपाईँहरूलाई आज एउटा महत्त्वपूर्ण के जानकारी गराउँछु भन्दाखेरि अब हुने आन्दोलनमा हेर्नुहोस् है, गणतन्त्रभित्रै रहेको रासोपा पनि हुन्छ त्यो आन्दोलनमा, पुराना वामपन्थीहरू पनि त्यो आन्दोलनभित्र हुन्छन् र नेपाली काङ्ग्रेसभित्र रहेको विद्रोही शक्ति जो प्रजातन्त्रवादी शक्ति हो त्यो शक्ति पनि आन्दोलनमा आउँछ। र सम्भवतः के छ भने त्यो सडक आन्दोलनको नेतृत्व चाहिँ लियो भनेर चाहिँ अहिले रासोपालाई भनिराखेको स्थिति हो, रासोपाको नेतृत्वलाई भनिराखेको स्थिति हो। र रासोपाले चाहिँ कसरी त्यो नेतृत्व लिने भन्दा रासोपाले हिजो त्यस्ता ठुला आन्दोलनहरू त गरेको छैन, सडक आन्दोलन त गरिराखेको छैन, त्यसकारण त्यो अभ्यास र त्यो सिकाइका लागि रासोपाले आफूलाई तयारी गर्दैछ।